यो काठमाडौँमा जुन उहाँले अस्ति जुन धरोटीमा छोड्ने भन्ने जुन कुरा विषय अब रवि हो अधिकारी हो, उहाँको कार्यक्षमताप्रति नै प्रश्न चिन्ह खडा गर्ने जुन उहाँले चाहिँ जुन बोल्नुभयो होइन, जुन शब्दहरू उहाँले प्रयोग गर्नुभयो त्यो शब्दहरूप्रति चाहिँ मलाई आपत्ति हो।
न्यायाधीश माधव अधिकारीको इजलासले गरेको थियो आदेश। हजुर।
सम्मानित अदालतप्रति जुन उहाँले शब्दहरू प्रयोग गर्नुभयो, न्यायाधीशको कार्यक्षमताप्रति जुन उहाँले प्रश्न चिन्ह गर्नुभयो, त्यो देखेर चाहिँ नि त्यो शब्दहरू सुन्दाखेरि चाहिँ नि अब आम जनताको, आम नागरिकको जुन एउटा चाहिँ एउटा अदालतप्रतिको जुन एउटा आस्था हुन्छ त्यो चाहिँ घट्ने होइन, आम नेपाली जनताहरूको मनमा चाहिँ त्यो खालको एउटा चाहिँ त्यो हुने त्यो देखेँ मैले।
ओके।
मैले चाहिँ नि यो भाइरल हुनको लागि अथवा चाहिँ नि म चाहिँ अब राजनीतितिर आउनको लागि चाहिँ मैले यो गरेको होइन। म राजसभाको कार्यकर्ता पनि होइन, समर्थक पनि होइन होइन। म चाहिँ खासमा बिहिबार गएको थिएँ म खासमा दर्ताको लागि। मलाई बिहिबार चाहिँ दर्ता गर्न ढिलाइ भयो मेरो। अनुसन्धानलाई म सघाउँछु, म भागेर जाने मान्छे होइन होइन।
हजुर। अह
मलाई चाहिँ यसरी थुनिराख्नुपर्ने, हिरासतमा राखिहाल्नुपर्ने मलाई त्यो छैन। म कुनै प्रमाण नष्ट गर्ने पनि मेरो त्यो ऊ छैन होइन।
छैन।
म चाहिँ यहीँ रहन्छु, मलाई चाहिँ नि दोषी ठहर गर्नु, म भोग्न तयार छु भन्दा भन्दै पनि उहाँलाई त्यसरी हिरासतमा राखिराख्नुपर्ने र रातारात यसरी अड्डासार गर्दै हिँडाउनु पर्ने, त्यो त हेर्दाखेरि सरस्वती त्यो त राज्यको एकदम ज्यादती भन्छु म। मलाई फोनहरू घरबाट अथवा आफन्तबाट फोनहरू आइरहेको थियो कि किन चाहिँ यो काम गरेको, किन चाहिँ मुद्दा हालेको भनेर।
हजुर।
आइन्दा भविष्यमा कसैले पनि यस्तो गल्ती नदोहोऱ्याओस् भन्ने एउटा त्यो सोच राखेर पनि मैले यो गरेँ हुँ।
सहकारी पीडितको तर्फबाट वकालत गरिरहेका एकजना वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले रविका विरुद्ध मुद्दा लडिरहेका थिए, तर जो तपाईँले देखिरहनु भएको छ एकजना युवा, उहाँले तिनै दिनेश त्रिपाठीमाथि मुद्दा हाल्नु भएको छ, जो उदयपुर घर भएर काठमाडौँमा विगत 30-35 वर्षदेखि बस्दै आउनु भएको छ र एकजना व्यवसाय पनि हो। उहाँ स्वतन्त्र युवाको रूपमा चिनिनुहुन्छ। उहाँलाई आज तपाईँहरूको माझमा हामी प्रस्तुत गर्दैछौँ। उहाँले किन दिनेश त्रिपाठीका विरुद्ध मुद्दा हाल्नुभयो त्यो विषयमा हामी कुराकानी गर्छौँ। दिलबहादुर राई, जसलाई दिनेश भनेर पनि चिन्छन्। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर हस्, धन्यवाद यहाँलाई।
मैले थोरै भूमिकामा आम दर्शकलाई चिनाउने प्रयास गरेँ। अब तपाईँले दिनेश त्रिपाठीमाथि किन मुद्दा हाल्नुभयो भनेर एकैछिनपछि आमला थोरै यहाँको परिचय, किनकि आम दर्शक लाखौँ देश विदेशमा रहेका नेपालीहरूले तपाईँलाई नजिकबाट चिनुन् होइन, ओहो कस्तो युवा आउनुभयो त, अहिलेका चर्चित अधिवक्ताका विरुद्धै उहाँले मुद्दा ठोकिदिनु भयो भनेर। सरको चाहिँ अलिकति परिचय गरौँ न सर। उदयपुर त मैले भने, उदयपुरबाट काठमाडौँ कहिले आउनुभयो, कुन व्यवसायमा आबद्ध हुनुहुन्छ?
हजुर हजुर, मेरो घर चाहिँ जिल्ला उदयपुर अनि त्रियुगा नगरपालिका वडा नम्बर 13, हाल 13, पहिला 4 थियो, 13 पर्छ।
हजुर।
म चाहिँ सामान्य परिवारको मान्छे हुँ, घरको जेठो छोरो। पढाइ साधारण नै हो, धेरै पढ्न सकिएन। अनि म काठमाडौँ छिरेको लगभग 35 वर्ष जति भयो, सायद 35 वर्ष भयो। म चाहिँ यहाँ चाहिँ अहिले त्यही सामान्य अब व्यवसाय गरेर बस्छु।
ओके।
अनि त्यही हो मेरो परिचय।
कुनै राजनीतिमा आबद्ध हुनुहुन्न, एउटा स्वतन्त्र युवा।
छैन म अहिलेसम्म हो एकदमै, म एकदम स्वतन्त्र युवा, आम नागरिक। मलाई चाहिँ यो राजनीतिक शब्ददेखि नै एकदम वितृष्णा छ।
ओके
मलाई चाहिँ त्यो भएको भएर म कुनै पनि पार्टी या कुनै पनि दल या कुनै पनि सङ्गठनमा अहिलेसम्म आबद्ध छैन।
ओके। यो सुरुमै तपाईँले क्लियर पारिदिनु भयो। आम दर्शकलाई कतिपयलाई के लाग्न सक्थ्यो भने दिनेश त्रिपाठी रविका विरुद्ध भएको भएर सायद तपाईँ रविको मान्छे हो कि भनेर पनि कतिपयले चिन्थ्यो होला।
हजुर हजुर हजुर
त्यो सुरुमै तपाईँले क्लियर गरिदिनु भयो। अब ठ्याक्कै मुद्दामा आउँ।
हजुर।
मुद्दा चाहिँ किन हाल्नुभयो तपाईँले आफ्नै मिज्यू भनौँ न दिनेश त्रिपाठीका विरुद्ध?
होइन, यस्तो भयो, मैले उहाँको त्यो एउटा इन्टरभ्यू हेरेँ यो प्राइम टेलिभिजनमा ऋषि धमला सरसँग।
ओके।
उहाँले यो सायद उहाँको यो अस्तिको यो मुठभेड उहाँलाई कुटपिट भयो भन्ने पछिको सायद त्यो इन्टरभ्यू सायद त्यो।
ए अच्छा, काठमाडौँ जिल्ला अदालत अगाडि जुन कुटपिट भयो त्यसपछि उहाँले त्यो साँझ प्राइम टेलिभिजनमा त्यो विषयको, त्यो घटनाको विषयमा भन्नुभयो।
हजुर हजुर हजुर, त्यो हो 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 घटनाको विषयमा त्यो कुराहरू उहाँले जब उहाँको इन्टरभ्यू आयो, मैले उहाँको त्यो इन्टरभ्यू हेरेँ।
अच्छा।
अनि त्यो इन्टरभ्यू हेरिसकेपछि मलाई चाहिँ के लाग्यो भने उहाँले जुन बोल्नुभएको शब्दहरू, जुन चाहिँ अब न्यायाधीशप्रति, अदालतप्रति जुन उहाँले जुन शब्दहरू प्रयोग गर्नुभएको छ होइन, जुन भाष्य उहाँले गर्नुभएको छ, त्यो चाहिँ एकदमै असाधारिक र अलिकति अपाच्य खालको थियो होइन।
ए
अनि त्यो हुँदाखेरि अब उहाँले चाहिँ अब के हिसाबले भन्नुभयो होइन, तर चाहिँ मलाई चाहिँ के लाग्यो भने अब उहाँले जुन न्यायाधीशको जुन कार्यक्षमताप्रति उहाँले जुन गम्भीर प्रश्न चिन्ह गर्नुभएको छ होइन, त्यो हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने होइन यो अलिकति उनै भयो। अब उहाँलाई चाहिँ अब कसरी चाहिँ यो गर्न सकिन्छ, कानुनको चाहिँ जुन उहाँ एउटा वरिष्ठ अधिवक्ता भएर पनि होइन उहाँले चाहिँ त्यो हिसाबको त्यो खालको जुन शब्द उहाँले प्रयोग गर्नुभयो त्यो चाहिँ उहाँले किन गर्नुभयो र उहाँले चाहिँ त्यो विषयमा चाहिँ त्यो उहाँको त्यो हुँदाहुँदै पनि किन उहाँले त्यो गर्नुभयो होइन, र चाहिँ हामीले चाहिँ कसरी यसको कानुन उपचार कसरी गर्न सकिन्छ एउटा आम नागरिकले, एउटा सच्चा नागरिकले भन्ने त्यो हिसाबको मनमा त्यो मेरो उसमा आयो। त्यसपछि मैले उहाँलाई आज गएर मुद्दा हालेको।
भनेपछि विशेष गरी तपाईँले अब दिनेश त्रिपाठीलाई जुन 2 गते लाग्छ, 2 गते होला, 2 गते उहाँले बहस सकाइसकेपछि आफ्नो अफिस आउँदै गर्दाखेरि अदालतको ठ्याक्कै अगाडिको रोडमा जुन खालको दुर्व्यवहार कुटपिट भयो त्यो विषयमा एउटा टेलिभिजनमा गएर उहाँले ममाथि यो भयो भनेर भन्नुभयो।
हजुर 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 हजुर
त्यहाँ केही कुराहरू अदालतको विषयमा पनि उहाँले भन्नुभएको छ, न्यायाधीशको विषयमा पनि, र विशेष गरी रासोपाप्रति उहाँले अलिक कडा कटाक्ष, कडा आरोप उहाँले लगाउनु भएको थियो कि यो रासोपाको डिजाइनमा उहाँका कार्यकर्ताले ममाथि आक्रमण गरेका हुन् भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर
त्यसले तपाईँको मन छोएको हो कि या साँच्चीकै एउटा अधिवक्ताले कानुन जान्ने, कानुनको व्याख्या गर्ने एउटा वरिष्ठ अधिवक्ताले चाहिँ अदालतमाथि प्रश्न उठाएको, न्यायाधीशमाथि प्रश्न उठाएको यो जायज भएन भन्ने लाग्यो हो?
हजुर हो, एकदम एकदम यही हो। यो त्यो मैले त्यो हेरेँ, मैले त्यो सञ्चार माध्यममा त्यो चाहिँ मैले उसमा फेसबुकमा सामाजिक सञ्जालमा मैले हेरेँ, त्यो भिडियो पनि मैले हेरेँ होइन। उहाँमाथि हातपात भएको मैले सबै कुरा हेरेँ। त्यो विषयले होइन, मैले उहाँलाई त्यो विषयले मुद्दा हालेको चाहिँ होइन।
ओके।
उहाँले चाहिँ जुन सम्मानित अदालतप्रति जुन उहाँले शब्दहरू प्रयोग गर्नुभयो, न्यायाधीशको कार्यक्षमताप्रति जुन उहाँले प्रश्न चिन्ह गर्नुभयो, त्यो देखेर चाहिँ नि त्यो शब्दहरू सुन्दाखेरि चाहिँ नि अब आम जनताको, आम नागरिकको जुन एउटा चाहिँ एउटा अदालतप्रतिको जुन एउटा आस्था हुन्छ त्यो चाहिँ घट्ने होइन, आम नेपाली जनताहरूको मनमा चाहिँ त्यो खालको एउटा चाहिँ त्यो हुने त्यो देखेँ मैले, त्यस्तो खालको मैले त्यो भाव त्यस्तो आयो उहाँको होइन।
ओके।
त्यो भएको भएर चाहिँ मैले उहाँको लागि त्यो आज यसरी मुद्दा दर्ता गरेँ।
ओके, शुक्रबार तपाईँले मुद्दा हाल्नुभयो।
हजुर हजुर।
त्यसो भने उहाँमाथि जुन कुटपिट भयो नि त्यसलाई के भन्नुहुन्छ तपाईँले?
अब यस्तो त्यो कुटपिट चाहिँ अब उहाँले जुन आरोप लाउनु भयो, अब रासोपाका चाहिँ कार्यकर्ताले कुटे भन्नुभयो होइन, त्यहाँ त रविका समर्थकहरू पनि थिए नि त त्यहाँ त होइन, जुन पार्टीभन्दा बाहिरका साथीहरू थिए, समर्थक थिए, उहाँको आफ्नो फ्यान फलोइङको साथीहरू थिए होइन, थिए आम नागरिकहरू थिए।
हो हो
अब त्यहाँ त अब त्यो त्यहाँ प्रहरीहरू पनि थिए, अब उहाँहरूले नै गरेको भने ठ्याक्कै यकिन त छैन नि त होइन।
हो
त्यो त अब यसलाई चाहिँ के भनिन्छ भने ठ्याक्कै स्याल कराउनु र कुखुरा हराउनु भने जस्तो होइन, त्यो भयो।
ओके।
त्यसमा चाहिँ त्यो
होइन, कुटपिट हुनु जायज हो कि या त्यो गलत या सही के भन्नुहुन्छ तपाईँलाई लागेको कुरा है ठ्याक्कै?
होइन, त्यो त एकदम गलत हो, त्यो गलत हो। म त्यसलाई अब दिनेश त्रिपाठी मैले न उहाँलाई पहिला चिनेको, न जानेको, न मेरो चिनजानको मान्छे होइन, केही पनि होइन। तर केही छैन, केही छैन।
देखा भेट पनि भएको छैन।
मैले उहाँलाई सामाजिक सञ्जालमा अथवा सञ्चार माध्यममा देखेर उहाँको इन्टरभ्यू मैले हेरिरहेको हो होइन।
अच्छा,
त्यो घटना हुनु चाहिँ एकदम निन्दनीय छ। त्यो चाहिँ सही थिएन।
ओके, कसैमाथि
त्यसरी कसैमाथि त्यसरी साङ्घातिक हमला गर्नु, कुटपिट गर्नु चाहिँ ठिक होइन। यसलाई म बेठिक नै भन्छु।
ओके, तपाईँ एउटा आफैमा पनि शिक्षित युवा र आफैमा एउटा व्यवसाय गरेर अरूलाई पनि रोजगार दिइरहनु भएको छ। तपाईँ कसैमा भर परेको पनि होइन।
हजुर,
यहाँ तपाईँलाई यो संवाद गरिरहँदाखेरि कतिपयलाई लाग्न सक्छ यो व्यक्ति कसैद्वारा परिचालित हो भन्ने पनि हुनसक्छ, किनकि तपाईँले भनिसक्नुभयो अघि नै म एउटा व्यवसाय गरिरहेको मान्छे भनेर भनिसक्नुभयो। कुनै लोभ लालच, कुनै चाहिँ अपेक्षा राखेर पनि तपाईँले यो मुद्दा हाल्नुभयो हो?
होइन होइन, त्यस्तो केही पनि होइन। म कोहीबाट, कसैबाट, कुनै सङ्गठनबाट या कुनै केहीबाट परिचालित पनि होइन होइन।
हजुर।
म चाहिँ नि आफ्नो स्व इच्छाले, आफ्नो स्व स्फूर्तिले होइन, यो चाहिँ अब ठिक होइन, यो चाहिँ गलत भयो, यो चाहिँ अन्याय भयो, उहाँले जुन शब्दहरू प्रयोग गर्नुभयो यो भाष्य ठिक होइन न्यायालयप्रति होइन, जस्तै त्यो भन्नुहुन्थेन उहाँले, त्यो शब्दहरू प्रयोग गर्नुहुन्थेन होइन। त्यो हिसाबले चाहिँ मैले उहाँलाई त्यो गरेँ, अरू अन्यथा केही पनि होइन।
अरू केही पनि स्वार्थ छैन।
होइन, स्वार्थ केही स्वार्थ छैन मेरो।
अब तपाईँले हालेको मुद्दालाई नि शुक्रबारदेखि नै जब तपाईँले मुद्दा दर्ता गराउनु भयो, तपाईँको त्यो दर्ता गरेको कुरा इभन तपाईँको फोटो राखेर दिनेश त्रिपाठीका विरुद्ध मुद्दा हाल्ने यिनै युवा हुन् भनेर विशेष गरी रासोपाका केन्द्रीय लेभलका नेताहरूले त्यो प्रचार गरिरहेको हामीले देखिरहेका छौँ।
हजुर, हो, हजुर, हो, हजुर।
त्यसबाट के आशंका गर्न सकिन्छ? तपाईँ रासपाकै मान्छे हो कि भनेर।
एकदम एकदम होइन, त्यो म चाहिँ एकदम विशुद्ध एउटा सचेत नागरिक हुँ, आम युवा हुँ होइन।
हजुर।
म राजसभाको कार्यकर्ता पनि होइन, समर्थक पनि होइन होइन। म चाहिँ खासमा बिहिबार गएको थिएँ म खासमा दर्ताको लागि। मलाई बिहिबार चाहिँ दर्ता गर्न ढिलाइ भयो मेरो।
ए हजुर।
म त्यहाँ बिहिबार पुगेको थिएँ। अनि त्यहाँ जो चाहिँ त्यहाँ दर्ता गर्ने जुन कर्मचारी हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई आइतबार आउनुहोस्, आज तपाईँको हुँदैन, अब हामीले पनि के कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ, तपाईँको यो चाहिँ फिर्याद पत्र अध्ययन गर्नुपर्ने हुन्छ भनेर भन्नुभयो।
हो हो हो।
अनि आइतबार भन्नुभएको थियो, तर मैले आइतबार होइन सर, म भोलि आउँछु, अनि हजुरले चाहिँ मेरो यो हुन्छ भने भोलि हुन्छ भने हुन्छ दर्ता गरिदिनु पऱ्यो, हुँदैन भने के कारणले हुँदैन भनेर मलाई भनिदिनु पऱ्यो भनेको थिएँ। अनि उहाँहरूले भोलि नै आउनुहोस् त्यसो भए भनेर आज मलाई बोलाउनु भएको थियो, आज बोलाउनु भएको थियो।
शुक्रबार बोलाउनु भयो।
अनि आज म गएँ। आज गएपछि चाहिँ अलिकति सहजताका साथ उहाँले गरिदिनु भयो, दर्ता भयो।
ए दर्ता भयो आइतबार पेशी।
मलाई डाउट थियो मलाई, किनकि म बिहिबार गएको थिएँ, मलाई अलिअलि डाउट थियो दर्ता नहोला कि भन्ने मनमा अलिअलि थियो। तर जब मैले बेलुका सामाजिक सञ्जालमा चाहिँ न्यायाधीश चाहिँ समाजको जब मैले हेरेँ, विरोध हेरेँ, त्यहाँ आपत्ति हेरेँ, त्यसपछि चाहिँ मलाई केही हदसम्म चाहिँ अपेक्षा लाग्यो अब चाहिँ मेरो मुद्दा दर्ता हुन्छ भन्ने कुरामा चाहिँ, नत्र भने मलाई शङ्का नै थियो अझै।
त्यही त सरले यस्तो भनिरहँदाखेरि जस्तो रूपन्देहीमा जुन रवि लामिछानेको तेस्रो मुद्दामा उहाँले बयान थुनचेक चलिरहेको छ, शुक्रबार पनि सकिएन, आइतबारका लागि फेरि हेर्दा हेर्दैमा राखिएको छ।
हजुर हजुर
त्यो बिचमा उहाँले बयानका क्रममा न्यायाधीशमाथि एक खालको प्रश्न उठाउनुभयो।
हजुर,
त्यसपछि तपाईँले अघि भने जस्तो न्यायाधीश समाजले एक खालको विज्ञप्ति निकाल्यो, त्यो अदालतको अपमान गर्यो भनेर।
हो हो,
त्यो विज्ञप्ति आइसकेपछि तपाईँलाई अझ ऊर्जा मिलेको हो उजुरी हाल्न?
एकदम एकदमै। किनकि मलाई जब उहाँले 3 दिनपछि भनेर भन्नुभएको थियो, जब मलाई आइतबार सार्नु भएको थियो उहाँले, अनि त्यतिखेर चाहिँ मलाई मनमा कता कता हुँदैन कि भन्ने कता कता डाउट थियो, तर म गराएरै छाड्छु भन्ने चाहिँ मलाई थियो, एउटा कन्फिडेन्स होप चाहिँ थियो मलाई होइन।
ए
तर जब मैले बेलुका सामाजिक सञ्जाल हेरेँ, त्यहाँ मैले ठ्याक्कै त्यो न्यायाधीश समाजको आपत्ति पढेँ, अनि त्यसपछि चाहिँ मलाई थप ऊर्जा मिल्यो, अब चाहिँ मेरो भोलि चाहिँ हुन्छ भन्ने मलाई त्यसपछि मलाई अझ म कन्फिडेन्स भएँ त्यसपछि।
हजुर। ए तर यो अझै मलाई उत्सुकता लागिरहेछ कि अब एउटा व्यवसाय गरिरहेको मान्छे न कसैमा भर पर्नु छ, न कसैलाई दुई पैसा देलान म आफ्नो गुजारा गरौँला भन्ने नै छैन। एउटा मजाले चाहिँ तपाईँको आफ्नै कसैसँग नझुकेर कसैसँग नमागेर लाइफ चलिरहेको छ। यो बिचमा लफडामा चाहिँ किन मुछिनु भयो?
होइन, म चाहिँ अब यो हाम्रो अब जुन यो देश छ, जुन आउने जुन भविष्य जुन हाम्रो पिँढी छ, अब देश चाहिँ अब बन्नुपर्छ।
हजुर।
अब यो पुराना नेता पुराना दलहरूले जुन चाहिँ अहिलेसम्म हामीलाई 30-35 वर्षदेखि जुन हामीले हेरिरहेको छौँ, काङ्ग्रेस एमाले लगायतका पार्टी हेरिरहेको छौँ होइन, अब चाहिँ युवा आउनुपर्छ, सचेत नागरिकको चाहिँ एउटा भूमिका खेल्नुपर्छ होइन भन्ने हिसाबले त्यो अचानक मेरो माइन्डमा त्यो भयो होइन। अनि त्यसपछि चाहिँ अब यो ठिक थिएन, उहाँले बोल्ने कुराहरू ठिक थिएन, उहाँले भनेको कुराहरू शब्दहरू ठिक थिएन, यसलाई चाहिँ अब गएर कानुनी उपचार खोज्नुपर्छ उहाँलाई पनि अब, किनकि उहाँ त कानुनभन्दा माथि होइन नि त पक्कै पनि होइन। त्यो भएको भएर चाहिँ उहाँलाई पनि अलिकति केही सिकाउँ, एउटा उहाँलाई चाहिँ एउटा पनिस्ड होस्, सचेत उहाँलाई बनाऊँ भन्ने हिसाबले खास त्यसरी मैले मुद्दा हालेको, अरू त्यसमा थप अरू केही पनि थिएन।
सचेत गराउने कुरा। जस्तो तपाईँले संविधानलाई टेक्नु भएको छ, केही ऐनहरूलाई पनि टेकेर तपाईँको उजुरीमा देखिन्छ र तपाईँले माग गरे अनुसार उहाँले कसुर गरेको सजाय अनुसार चाहिँ 1 वर्ष कैददेखि लिएर झन्डै 10-12 हजार कति जरिवाना हुँदो रहेछ।
हजुर, कैद, हजुर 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 हजुर।
अब त्यो खालको मुद्दा तपाईँले हालिसकेपछि के लाग्छ तपाईँलाई कि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी त्यो सजायको भागीदार होलान्?
होइन, त्यो त अब कानुनले भन्ला होइन। अब मैले चाहिँ एउटा सचेत नागरिकको हैसियतले मैले मुद्दा हालेँ, अब भोलि यसको अनुसन्धान होला, अब यसको थप कानुनले के भन्छ यसको उपचार होला नि त केही न केही त होइन।
हजुर।
त्यसपछि अब कानुनबाट जे आउँछ त्यही हो।
तर आशा चाहिँ छ तपाईँलाई?
आशा छ मलाई, कानुनप्रति मलाई आशा छ, न्यायालयप्रति मलाई आशा छ।
तर अब जिल्ला यस्तो नि सर, अब अघि सरले अलिकति त्यो राजनीतिक छनक जस्तो देखाउनु भयो कि पुराना दलहरूले यो देशलाई 30-35 वर्ष यता केही पनि गर्न सकेनन्, निराशा छ, युवाहरू विदेश पलायन रोकिएको छैन, अहिले पनि एयरपोर्टमा दैनिक हजारौँ युवाहरूको लाइन छ, यो देशमा भविष्य छैन भन्दैछन्, व्यवसाय गरिरहेकाहरू सटर बन्द गर्दैछन् होइन, यो निराशा देखाउनु भयो र यसको कारण भनेको पुराना दल हो भन्नुभएको छ।
हो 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 हो, एकदम, हो, एकदम एकदम।
यसले अलिकति तपाईँको राजनीतिक छनक देखिँदैन, अलिकति चाहिँ दिनेश चाहिँ अब राजनीतिमा आउन खोजेका हुन् र यो दिनेश त्रिपाठीमाथि मुद्दाबाट चाहिँ उहाँको यो यात्रा प्रारम्भ हुँदैछ भनेर त्यसरी बुझ्दा हुन्छ?
होइन, यस्तो हो, अहिले तत्कालै चाहिँ अब कुनै पार्टीमा कुनै दलमा चाहिँ आबद्ध हुने मेरो केही सोच चाहिँ छैन। तर मलाई चाहिँ के लाग्छ भने एउटा कामको हिसाबले जुन रवि दाईप्रति एउटा आम नागरिकको जुन एउटा जुन सहानुभूति छ, जुन चाहिँ सदा माया छ, समर्थन छ, उहाँले चाहिँ केही गर्नु होला र देशलाई केही अगाडि बढाउनु होला, राम्रो गर्नु होला भन्ने सबैको एउटा विश्वासको धरोहर चाहिँ हो भन्ने भन्ने चाहिँ मलाई पनि लाग्छ क्या अलिअलि।
हजुर। सहानुभूति छ, समर्थन छ। भनेपछि रवि लामिछानेले जुन खालको विचार बोकेर राजनीतिमा आउनुभयो, जे कुराहरू उहाँले टेलिभिजनमा भन्नुहुन्थ्यो त्यो कुरा अब राजनीति मार्फत म यो देशमा भएको भ्रष्टाचार व्यतिथिलाई अन्त्य गर्छु जुन कुरा भन्नुभएको छ त्यसबाट तपाईँ प्रभावित हो,
हो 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 एकदम एकदम एकदमै। उहाँले त्यो काम पनि गर्नुभएको छ, काम पनि गरेर देखाउनु भएको छ उहाँले होइन। उहाँको काम देखेरै सायद अब यत्रो देशैभरिका जनताहरूले उहाँलाई माया गर्नुभयो होइन। त्यो हुँदाखेरि अब अलिअलि झुकाव चाहिँ हो, प्रभावित चाहिँ छु म।
प्रभावित चाहिँ गरेको छ। अब यो मुद्दा नि सर अब आइतबार पेशी छ होइन, अब तपाईँले त्यहाँ बयान दिनुपर्छ होला, तपाईँको पक्षका वकिलले पनि बहस गर्छन् होला र जसलाई तपाईँले प्रतिवादी बनाउनु भएको छ डाक्टर दिनेश त्रिपाठी, जो अहिले रूपन्देहीको मुद्दा जुन चलिरहेको छ सुप्रिम सहकारीको, रवि लामिछानेको विरुद्ध उहाँले खरो बहस गरिरहनु भएको छ।
हजुर एकदम एकदम हजुर एकदम एकदम
यो बिचमा चाहिँ उहाँ वरिष्ठ अधिवक्ता पनि, अनि तपाईँको मुद्दाको सुनवाई तपाईँले चाहेअनुसार संविधानको उल्लङ्घन गर्नुभयो उहाँले भनेर तपाईँले सोचेअनुसारको देश किन बिग्रियो भन्ने लाग्छ तपाईँलाई?
हजुर।
देश
देश चाहिँ अब हाम्रो भन्नुपर्दाखेरि चाहिँ अब हाम्रै अब पुराना नेताहरू दलहरूले गर्दा बिग्रिया हो होइन। अब युवाहरू अघि तपाईँले भने जस्तै हजारौँ युवाहरू अहिले विदेशिन बाध्य छन् होइन। अब म जस्तो एउटा सोच भएको नेपालमै के गरौँ भन्ने सोच भएको युवाहरूलाई चाहिँ नेपालमा केही छैन, केही उ नै छैन कि स्किम नै छैन कि। त्यो हुँदाखेरि अब देश बनाउने भनेको युवाहरूले नै हो। युवाहरू उठ्नुपर्छ होइन, युवाहरू जागृत हुनुपर्छ, अब सचेत हुनुपर्छ। त्यो भयो भने मात्रै देश बन्छ, नत्र भने गाह्रो छ।
हजुर, अब तपाईँले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि मुद्दा त हाल्नुभयो, ठ्याक्कै भन्नुपर्दा र त्यो दिनेश त्रिपाठीले बोलेको कुन शब्द अथवा वाक्यप्रति तपाईँको आपत्ति हो र मुद्दा दायर गर्नुभयो बताइदिनुहोस् न आज प्रष्ट रूपमा।
त्यो ठ्याक्कै शब्द त मलाई अहिले मलाई कण्ठ छैन, त्यो मैले फिरादपत्रमा सबै उ गरेको छु, लेखेको छु होइन।
अलिअलि आशय भए पनि बताइदिनुहोस् न।
र मैले त्यो भिडियोको क्लिप्स पनि मैले पेनड्राइभ पनि मैले अदालतमा पेस गरेको छु प्रमाणको लागि।
हजुर,
त्यो ठ्याक्कै मलाई याद भएन।
ठ्याक्कै आशय बताइदिनुहोस् न, शब्द याद नभए पनि के के भन्नुभएको थियो।
त्यो चाहिँ उहाँले चाहिँ अब न्यायाधीशले चाहिँ नि गलत गर्यो भनेर जुन उहाँले व्याख्या गर्नुभएको छ नि, हो त्यो चाहिँ त्यही शब्दहरूले गर्दाखेरि चाहिँ मलाई उहाँप्रति आपत्ति हो।
उहाँले बोलेको पोखराको आदेशप्रतिको शब्दहरू वाक्यमा तपाईँको आपत्ति हो कि काठमाडौँका न्यायाधीशको विषयमा उठाएको कुराप्रति आपत्ति हो तपाईँ?
हो यो काठमाडौँमा जुन उहाँले अस्ति जुन धरोटीमा छोड्ने भन्ने जुन कुरा विषय अब रवि हो अधिकारी हो, उहाँ हो उहाँको कार्यक्षमताप्रति नै प्रश्न चिन्ह खडा गर्ने जुन उहाँले चाहिँ जुन बोल्नुभयो होइन, जुन शब्दहरू उहाँले प्रयोग गर्नुभयो त्यो शब्दहरूप्रति चाहिँ मलाई आपत्ति हो।
न्यायाधीश माधव अधिकारीको इजलासले गरेको थियो आदेश। हजुर।
दिलबहादुर सर उर्फ दिनेश, तपाईँको नाम पनि दिनेश, मुद्दा खेप्ने तपाईँको मुद्दा खेप्ने पनि दिनेशै वरिष्ठ अधिवक्ता।
हजुर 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 हजुर
तपाईँलाई मैले जिज्ञासा राख्न खोजेँ, तपाईँले दिनेश त्रिपाठीमाथि मुद्दा हालिरहँदाखेरि दिनेश त्रिपाठीका विरोधीहरूले तपाईँलाई समर्थन जनाउने त या तपाईँको पक्षमा सहानुभूति देखाउने त त्यो निश्चित नै छ, र दिनेशका समर्थकहरूले तपाईँमाथि आक्रमण गर्ने पनि त सम्भावना उत्तिकै हुन्छ।
हजुर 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 हजुर।
त्यो भोगाई अनुभूति केही छ तपाईँको अहिलेसम्म?
छैन, अहिलेसम्म त केही छैन, सामान्य नै छ। मैले एकदमै सोचेर मैले एकदमै आफैले निर्णय गरेर यो उ गरेको हुँ होइन। मलाई त्यस्तो कोहीसँग त्यस्तो डर छैन,
आयो धम्की अहिलेसम्म?
छैन, अहिलेसम्म आएको छैन।
राम्रो गर्नुभयो स्याबास भनेर कसैको आयो त्यस्तो शुभकामना?
होइन, मैले त्यो अपेक्षा राखेर मैले गरेको होइन होइन। अब गाली र ताली दुइटै बराबरै छन् होइन। त्यो हुँदाखेरि अब अहिलेसम्म मलाई काहीँ केहीबाट त्यस्तो थ्रेट त्यस्तो केही पनि आएको छैन।
रासोपाका नेता कार्यकर्ताबाट तपाईँलाई बधाई या शुभकामना या केही आयो?
नै अहिलेसम्म त केही पनि आएको छैन।
टेलिफोनसम्म पनि के छ कसो छ भनेर?
होइन, फोन त धेरै आए, तर अब मिडियाकर्मी साथीहरूको धेरै फोन थिए। अब त्यसमा अब कति अब रासोपाका थिए, कति चाहिँ कसका थिए भन्ने थाहा थिएन मलाई। फोन चाहिँ धेरै आएको थियो, तर मैले सबै रिसिभ गर्नु मैले सकिनँ, पाइनँ। त्यो अवस्था छ अहिले चाहिँ।
अब एउटा प्रवृत्तिका कुरा, जसरी अभिव्यक्ति दिएकै कारणले गर्दाखेरि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी कुटिए जिल्ला अदालत अगाडिबाट, होइन?
हजुर हजुर
त्यसको कारण त भनेको तपाईँको कसैका समर्थकहरू छन् भने उनीहरू केही हदसम्म उग्र पनि रहेछन् भन्ने कुराको पनि सङ्केत हो, होइन?
हो हो।
त्यो प्रवृत्ति तपाईँमा पनि त नदेखिएला भन्न सकिन्न, त्यसतर्फ तपाईँको के छ त बुझाइ?
होइन, यस्तो हो, अब अदालतमा चलिरहेको मुद्दामा हामीले बोल्ने कुरा आउँदैन होइन। अब समर्थक त पक्कै पनि भइहाल्छ, र समर्थक भन्दैमा चाहिँ नि त्यसरी त्यो चाहिँ आक्रमणमा उत्रिहाल्नुपर्ने होइन, त्यो त्यसरी म संयम गुमाउँदिनँ, म त्यो पात्रमा पर्दिनँ।
अब यसको निराकरण कसरी हुन्छ भन्ने लाग्छ तपाईँलाई? अदालतको अन्त्य के आदेश होला?
अब मलाई ठ्याक्कै यो प्रक्रिया थाहा छैन होइन। अब यो अदालतप्रति त मेरो पहिलो उनै हो। अब पर्सि आइतबार पेशी छ, त्यहाँ गएपछि अब सायद त्यहाँ पुगेपछि त्यहाँको प्रक्रियाहरू सबै थाहा होला, त्यहाँ बुझाउनु होला मलाई उहाँहरूले अथवा वकिल कानुन व्यवसायले बुझाउनु होला। मलाई ठ्याक्कै अहिले मैले भन्न सक्ने अवस्था छैन।
आम युवाहरूलाई अन्त्यमा केही भन्नुहुन्छ?
यस्तो छ, अब देश बनाउने भनेको युवाहरूले नै हो, अब युवाहरूकै हातमा छ होइन। अब जाग्नुपर्छ, सचेत हुनुपर्छ। अब अहिले म यहाँबाट मैले आफूले गर्नुपर्ने एउटा सच्चा आम नागरिकले गर्नुपर्ने मैले आफ्नो एउटा काम गरेको छु। हजुरहरूले पनि आफ्नो आफ्नो ठाउँबाट यस्तो विसङ्गति विरुद्ध होइन अथवा चाहिँ सबै टाइपको सबै खालको चाहिँ अब त्यो गलत विरुद्धमा चाहिँ तपाईँहरू आउनुपर्छ, उत्रिनुपर्छ भन्ने चाहिँ म सबै युवा साथीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु।
अब तपाईँले दिनेश त्रिपाठीलाई उनका विरोधीहरूले झोलेको आरोप लगाएका छन् र रासपाका नेता कार्यकर्तालाई पनि त झोलेको आरोप लागेको छ।
हजुर
उनीहरूले नै संसदीय अभ्यासमाथि पनि चुनौती या आलोचना गरेको देखिएको छ। इतिहास हेर्ने हो भने अदालती प्रक्रियालाई पनि त्यसै गरी ललकारेको देखिन्छ।
हो।
रासपाका नेता कार्यकर्ताबाट पनि त्यस प्रकारको प्रवृत्ति भयो भने के सन्देश या के चुनौती या सुध्रनलाई के सुझाव दिनुहुन्छ?
अनि यस्तो अब मलाई यो राजनीतिक ज्ञान खासै छैन होइन, म राजनीतिमा पनि त्यति खासै छिरेको छैन।
होइन, कानुन त मान्नुपर्छ,
कानुन त मान्नुपर्छ, कानुन त मान्नुपर्छ,
न्यायालयप्रतिको अनास्था विकास गर्ने गरिकन रासपाका नेता कार्यकर्ताबाट त्यस्तो भूमिका।
तर मलाई के लाग्छ, हो मैले अहिलेसम्म जुन सामाजिक सञ्जालमा मैले फलो गरिरहेको छु यो घटनाहरूको विषयमा होइन, मलाई चाहिँ के लाग्छ भने राज्यले प्रतिशोध साध्या हो भन्ने जुन रासोपाको जुन एउटा ऊ छ त्यो चाहिँ कता कता हो कि भन्ने होइन, त्यो कता कता लाग्छ मलाई पनि। त्यसकै सायद कारणले गर्दाखेरि सायद अब उहाँहरू चाहिँ त्यसरी गुराउनु भएको होला सायद मेरो विचारमा।
दिलबहादुर सर, अब यो तपाईँले मुद्दा हालिहाल्नुभयो, मुद्दा पनि यस्तो व्यक्तिलाई हाल्नुभयो कि जो व्यक्ति अहिले चाहिँ हटकेक भन्छन् नि, एकदम भाइरल होइन, त्यो व्यक्तिसँग पङ्गा लिनु भएको छ।
हजुर एकदम एकदम हो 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 हो
अब तपाईँ आफै पनि यो सोसल मिडियाको भाषामा भन्ने हो भने भाइरल हुने ठाउँमै पुग्नुभयो।
हजुर
अब तपाईँलाई मिडियाले पछ्याउँछ, विभिन्न अभियन्ता भनिनेहरूले तपाईँलाई पछ्याउँछन्, सङ्गठनमा आउनुहोस्, तपाईँ त खतरा मान्छे हो, अब यो देश बनाउनुपर्छ भनेर जोड्छन्।
हजुर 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 हजुर
त्यसलाई तपाईँले कसरी म फेस गर्छु, कसरी के गर्छु भन्ने केही सोच्नु भएको छ? मैले मुद्दा हालिसकेपछि यो हुन्छ होला, अब मेरो लाइफ स्टाइल, अब मेरो गतिविधिहरू यो खालको हुन्छ भन्ने केही सोच्नु भएको छ त्यस्तो?
नै मैले त यो मुद्दा हाल्ने बेलासम्म अब यसरी हजुरहरूसँग यसरी अन्तर्वार्ता दिन्छु भन्ने मलाई थाहा थिएन होइन।
यो पहिलो भिडियो अन्तर्वार्ता तपाईँको।
एकदम एकदम यो अन्तर्वार्ता पहिलो हो मेरो।
हजुर
अनि मलाई यो पनि थाहा थिएन कि यहाँसम्म यस्तो हुन्छ भन्ने पनि थाहा थिएन मलाई होइन।
हजुर हजुर।
तर मैले चाहिँ नि यो भाइरल हुनको लागि अथवा चाहिँ नि म चाहिँ अब राजनीतितिर आउनको लागि चाहिँ मैले यो गरेको होइन। मलाई साँच्ची नै यो न्यायालयप्रति र यो हाम्रो न्यायाधीश एकदम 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 त्यही हो इस्यु, अरू केही पनि होइन।
त्यहीँबाट चित्त दुखेको हो। तर नि सर, अब तपाईँले यस्तो भनिरहँदाखेरि अदालतबाट अदालतलाई ललकारेका दिनेश मात्रै होइन, अरू पात्रहरू पनि छन् होइन, जो मुद्दा हाल्दै पनि हिँड्छन् कोही व्यक्तिहरू होइन, कसैले अदालत चाहिँ कुनै पार्टीको पक्षमा बोल्यो भन्नेहरू पनि छन् होइन।
हजुर
त्यस्ताहरूप्रति पनि अब कतिपय मान्छेहरू मौन छन् होइन, यता लाग्नु हुँदैन भन्ने छ। तर दिनेश राईलाई चाहिँ त्यो कुराले छोयो होइन, यसलाई त्यो साँच्चीकै एउटा सचेत युवा हो, स्वतन्त्र युवा हो, यसलाई कसैसँग लिनु दिनु छैन भनेर पत्याउन अलिकति गाह्रो भएन सर अलिकति?
हजुर होइन, यो होइन, यो पत्याउनुपर्छ। अब यो सही सत्य कुरा यही नै हो, यसलाई पत्याएरै अगाडि बढ्नुपर्छ।
हजुर, भोलिको दिनमा हामीले 84मा दिनेश राई होइन, अब दिनेशै भनौँ होइन त, दिलबहादुर राई 84मा रासपाबाट भोलि सांसद, मेयर, अध्यक्ष उम्मेदवार हो दिनेश राई?
हजुर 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 होइन, पक्कै पनि होइन, पक्कै पनि होइन। म त्यो सोचेर मैले त्यो हिसाबले म रासपाको म चाहिँ यसरी सहानुभूति लिन्छु, यतातिर मलाई चाहिँ हेरोस् देखोस् अथवा चाहिँ मलाई चाहिँ उता बोलाओस् भन्ने हिसाबले मैले त्यो गरेँ होइन।
गरे पनि होइन। हजुर।
म चाहिँ एउटा चाहिँ अघि पनि मैले भने, मैले फेरि दोहोऱ्याएँ होइन, म चाहिँ एउटा आम नागरिक, एउटा सच्चा नागरिक, एउटा चाहिँ युवा, एउटा जसले चाहिँ जुन कुरालाई चाहिँ मलाई एकदम मनमा छोयो यो कुरा चाहिँ ठिक होइन, न्यायालयप्रति यसरी बोल्नु हुँदैन थियो भन्ने कुरो जुन कुराले मलाई छोएको हो त्यो हिसाबले मात्रै मैले उहाँलाई मुद्दा हाले हो। अरू त्यस्तो म पार्टीतिर लाग्छु र म भाइरल हुन्छु भन्ने अथवा म चाहिँ पछि गएर चाहिँ सांसद
फेरि भाइरल आफैमा गलत शब्द होइन, यो इङ्ग्लिस शब्द हो, तर यो चर्चित लोकप्रिय भन्ने हो होइन, त्यो आफैमा गलत शब्द चाहिँ होइन।
हजुर हजुर हो
सोसल मिडियामा भाइरल भन्ने चिनिन्छ त्यो शब्द, त्यसकारण त्यो आफैमा नराम्रो चाहिँ होइन।
हो हो
मैले किन भने तपाईँले एकछिन अगाडि जोड्नुभयो कि रवि लामिछानेको एक्टिभिटी गतिविधि उहाँले गरिरहेका कामहरू आफैमा राम्रा थिए र सरकारले जसरी प्रतिशोध साधेर दुःख दिइरहेछ भन्नुभयो, त्यो आशयबाट चाहिँ त्यो खालको अलिकति छनक त्यो फ्लेभर आउँछ कि भन्न खोजेँ मात्रै मैले।
हो हो होइन, मैले यसलाई होइन मैले यसलाई छुट्टै हिसाबले हेरेको छु। अब उहाँ व्यक्तिप्रति सहानुभूति हुने कुरा छुट्टै कुरा भयो होइन, पार्टीप्रति हेर्ने दृष्टिकोण छुट्टै कुरा भयो होइन, र यता मुद्दा हाल्ने कुरा छुट्टै कुरा भयो कि
हो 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 हो।
त्यो भएको भएर।
तर तपाईँको एक खालको त्यो राजनीतिक चेत चाहिँ देखिन्छ है सर, यो कुरा गरिरहँदाखेरि एक खालको राजनीतिक चेतना तपाईँमा छ, देशप्रतिको बुझाइ होइन, जनताप्रतिको बुझाइ होइन, त्यो एक लेभलको देखिन्छ तपाईँको।
हजुर हजुर
पक्कै पनि तपाईँले नभने पनि अबको 2-4 वर्षपछि तपाईँ पोलिटिक्समा चाहिँ आउनुहुन्छ भन्ने खालको छनक चाहिँ देखिन्छ, तपाईँले अहिले नखुलाए पनि होइन।
हजुर हजुर हजुर
अब म अन्त्यतिर पनि छु सर होइन, अब यो मुद्दाको विषय पनि हामीले कुराकानी गरिसक्यौँ। रवि लामिछानेप्रति साँच्चीकै यो सरकारले प्रतिशोध साधेकै हो, उहाँले कहीँ पनि गलत गर्नु भएको छैन। जस्तो उहाँका 5वटा जिल्लामा सहकारी ठगीका मुद्दा छन्, कहीँ चेक काटेका कुराहरू आए होइन, कहीँ अब सुप्रिमकै कुरा गर्ने हो भने केवाइसी फर्म भरिएको एड्रेस पो गलत छ, त्यहाँ बुटवल 11 भनिएको छ, तर रवि लामिछाने काठमाडौँवासी हो।
हो हो
यी सबै तथ्यहरू जुन बाहिर आए त्यसले होइन रवि लामिछाने कहीँ पनि केही छैन, उहाँ चाहिँ क्लिन चिटै हो, उहाँ दुधले नुहाएकै हो भन्नेमा तपाईँ ढुक्क हो कि कहीँ न कहीँ केही न केही छ, निष्पक्ष छानबिन हुनुपर्छ, अदालतले कहीँ कसैको प्रभाव बिना यसको छिनोफानो गर्नुपर्छ भन्ने लाग्छ, के लाग्छ?
एकदम एकदमै अदालतले, न्यायले, अनुसन्धानले जुन कुराहरू गरिरहेछ त्यो चाहिँ एकदम प्रभाव रहित हुनुपर्छ होइन।
हजुर हो
अब रवि लामिछानेको जुन कुरा छ, जुन सहकारी जुन ठगमा जुन ठगीमा जुन उहाँको त्यो नाम छ, अब अहिलेसम्म हेर्दाखेरि चाहिँ सरस्वती एउटा आम नागरिकले बुझ्ने कुरा चाहिँ के हो भने जस्तै अहिलेसम्म प्रमाण फेला पर्न सकेको छैन, प्रमाण भेटाएको छैन होइन, तर पनि उहाँलाई हिरासतमा राखियो होइन।
हजुर।
यो त झट्ट हेर्दाखेरि आम नागरिकले बुझ्ने त के भने राजनीतिक प्रतिशोध नै बुझ्ने हो यसलाई, जनताले बुझ्ने हो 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 हो
आम जनताले भनौँ न, अब जसलाई कानुनको पनि त्यति धेरै थाहा छैन होइन, तर यसो सर र बाहिरबाट हेर्दाखेरि चाहिँ किनकि आरोप त अरू नेतामाथि पनि छ, कङ्ग्रेसकै उपसभापतिमाथि छ, उहाँ चाहिँ थुनामा हालिएन, सामान्य बयान लिएर छोडियो भनेपछि अरू घटनाक्रम हेर्दाखेरि रवि लामिछानेलाई अलिअलि बढी नै भयो हो कि भन्ने चाहिँ लाग्छ होइन,
हो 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 अलि होइन अति नै भयो, अति नै गरे हो।
अति नै भयो।
त्यो चाहिँ हो, किनकि उहाँले अनुसन्धानलाई म सघाउँछु, म भागेर जाने मान्छे होइन होइन, मलाई चाहिँ यसरी थुनिराख्नुपर्ने, हिरासतमा राखिहाल्नुपर्ने मलाई त्यो छैन, म कुनै प्रमाण नष्ट गर्ने पनि मेरो त्यो ऊ छैन होइन, म चाहिँ यहीँ रहन्छु, मलाई चाहिँ दोषी ठहर गर्नु, म भोग्न तयार छु भन्दा भन्दै पनि उहाँलाई त्यसरी हिरासतमा राखिराख्नुपर्ने र रातारात यसरी अड्डासार गर्दै हिँडाउनु पर्ने, त्यो त हेर्दाखेरि सरस्वती त्यो त राज्यको एकदम ज्यादती भन्छु म,
हजुर अह छैन, राज्यले अलि बढी नै गरे हो होइन।
बढी नै गरे हो, बढी नै गरे
तर जो आरोप लागेको मैले अघि नाम लिएँ नि, कङ्ग्रेसको उपसभापति होइन, एमालेका पनि केही व्यक्तिहरूमाथि जुन आरोप छ उनीहरूलाई पनि यस्तै गरे भए तपाईँ हामीले जुन कुरा बुझिरहेछौँ, जुन तपाईँले भनिरहनु भएको छ त्यो बुझाइ त्यो लेभलको हुन्थेन होइन, यो अरूहरू पनि गए भन्नुहुन्थ्यो।
हो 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 हो
तर अरूलाई चाहिँ सामान्य सोधपुछ गरेर छोडियो, एक दिन पनि हिरासत राखिएन।
हो
तर रवि लामिछाने चाहिँ झन्डै उहाँ 84 दिनमा निस्किनु भयो।
हो एकदम एकदम त्यही त। अब यो त के हो भने जस्तै अब अलिकति थोरै जोड्छु म, जस्तै अब काङ्ग्रेस त गएको हो नि त होइन, प्रधानमन्त्री बनिदिनु पऱ्यो भन्ने गयो नि त होइन, गएको थियो।
ओके ओके हो, आए बाहिर आए, समाचारहरू आए, रवि लामिछाने आफैले पनि भन्नुभयो, संसदमै भन्नुभयो।
उहाँ प्रधानमन्त्री बनिदिन तयार हुनुभएको हुन्थ्यो भने उहाँ सहकारी ठगी हुन्थेन होइन।
ए
तर जब उहाँले त्यो प्रस्ताव मान्नु भएन त्यसपछि उहाँ सहकारी ठगीमा मुछिनुभयो होइन, सम्पत्ति शुद्धिकरणमा माथि उहाँ अनुसन्धान भयो होइन, सङ्गठित अपराध लाग्यो होइन।
सङ्गठित अपराध,
अब काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीका मान्छेहरूले जे गरे पनि हुने, उहाँहरूलाई मुद्दा नलाग्ने, कानुनभन्दा माथि उहाँहरू होइन। एकजना मैले नाम बिर्सेँ, एउटा चाहिँ कानुन मन्त्री के हुनुहुन्छ, उहाँले त मान्छे नै लिएर गएको होइन र, 12-15 लाख रुपियाँ लिएर हो, खै त उहाँलाई त सरकारी वकिल कार्यालयले नै मुद्दा चलाउनु नपर्ने गरी उ गरे होइन र, त्यत्रो प्रमाण हुँदाहुँदै पनि।
कोशीको कानुन मन्त्री लीला बल्लभको
तर रवि लामिछानेलाई थुनामा छन् हो, मैले त्यही भएर हो, त्यही भएर मलाई यो
त्यहाँ जाने मान्छे चाहिँ अहिले जेलमा छन्, पूर्वपक्षै पठाइयो नि। तर उहाँमाथि सरकारले के भन्यो भने पर्याप्त प्रमाण छैन, मुद्दा लाग्दैन भनेर छोडिदियो।
हो। अब ल हेर्नु त, नेपालको यस्तो छ है, अब कानुन कस्तो छ भने एमाले काङ्ग्रेस माओवादीले गर्यो भने के अपराध नै नहुने होइन, तर एउटा पार्टीको अध्यक्ष जस्तो मान्छेलाई होइन यसरी बिना कारण दुःख दिएर होइन, बिना प्रमाण थुनेर, यो त ऊ नै हो, अन्याय नै हो त, एकदमै हो।
अन्याय नै हो भन्ने लाग्यो।
त्यो त आम नागरिकले आम मान्छेले बुझ्ने सिधा भाषा यही हो।
अन्त्यमा केही छ दिनेश सर भन्नुपर्ने? किनकि तपाईँले अहिलेका चर्चित अधिवक्ता भनौँ होइन, केही विवाद पनि आयो र रवि लामिछानेका विरुद्ध उहाँले मुद्दा लडेका कारण उहाँ चर्चामा हुनुहुन्छ अहिले।
हजुर हजुर हो
उहाँको आफ्नै व्यक्तिगत कुरा पनि उहाँले विभिन्न मुद्दाहरूमा पनि एक खालको नजिर चाहिँ राख्नु भएको छ, पोजिटिभ कुराहरूको हामीले भनिदिनुपर्छ। जस्तो अहिलेकै प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि उहाँको मन्त्रीमण्डलै कोल्याप्स गरिदिया हो। अफ्ताब आलम जो कङ्ग्रेसकै मान्छे थिए, उहाँलाई होइन उहाँ निर्दोष हो भनेर वकिलहरूको लाइन थियो, तर उहाँ अपराधमा मुछिनु भएको छ, जेलै कोच्नुपर्छ भन्ने पनि यिनै दिनेश त्रिपाठी हुनुहुन त।
हो।
तर अहिले यो खालको मुद्दामा उहाँ चाहिँ अलिकति हुनुहुन्छ। अन्त्यमा केही भन्नुहुन्छ सर?
होइन यस्तो हो, मैले चाहिँ अब यो अन्तिममा आएर चाहिँ के भन्छु भने, जस्तै अब मलाई उहाँप्रति कुनै पूर्वाग्रह होइन, होइन व्यक्तिगत केही पनि होइन।
हजुर, व्यक्तिगत रूपमा होइन? ओके
अब उहाँ जस्तो वरिष्ठ अधिवक्ता जस्तो मान्छेले होइन अब एउटा कुनै टेलिभिजनमा अन्तर्वार्ता गरिरहँदाखेरि मैले कति समयको कुन शब्द प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ ध्यानमा राख्नुपर्छ होइन, किनकि कानुन भनेको सबैलाई बराबरी हो मलाई जहाँसम्म लाग्छ।
ओके हो हो हो
उहाँलाई चाहिँ नहुने र सबै अरूलाई चाहिँ लाग्ने भन्ने हुँदैन, उहाँ कानुनभन्दा माथि पक्कै पनि होइन होइन।
हो हो हो
त्यो हुँदाखेरि अलिकति सचेत हुनको लागि मैले यो मुद्दा हालेको हुँ होइन।
ओके।
र आइन्दा भविष्यमा कसैले पनि यस्तो गल्ती नदोहोऱ्याओस् भन्ने एउटा त्यो सोच राखेर पनि मैले यो गरेँ हुँ।
भनेपछि अब जनता पनि यतिसम्म सोच्न सक्ने भइसके है भन्ने यो म्यासेज पनि हो नि होइन?
एकदम एकदम। अब त्यो पहिलाको जस्तो त्यो पुरानो जमानाको जनता छैन नि त अहिले त 21st century digital जमानाको जनता हो नि त अब त होइन।
हो हो हो।
त्यो हुँदाखेरि अब नागरिक पनि जनता पनि अब सचेत भइसकेका छन्, खबरदारी पनि हो यो।
हस् दिनेश सर, अब तपाईँको उपनाम दिनेश भनौँ, तपाईँलाई दिनेशै भनेर पनि चिन्दा रहेछन् सबैले।
हजुर हो हो हो,
अब खास तपाईँको अब नाम चाहिँ दिलबहादुर राई, तर दिनेश राई भनेर प्रायः बढी चिन्दा रहेछन्।
दिलबहादुर राई हो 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 हो
हुन्छ, अब आइतबार तपाईँको पेशी छ। अहिलेका चर्चित अधिवक्ता डाक्टर दिनेश त्रिपाठीमाथि तपाईँले उजुरी हाल्नु भएको छ अदालतको मानहानि गरेको आरोपमा।
हजुर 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 एकदम एकदम एकदमै
अब त्यो कस्तो खालको आदेश आउँछ त्यसको पनि हामी पछि अब अपडेट दिने नै छौँ।
हजुर
यो समय दिनुभयो, विशेष गरी तपाईँले किन मुद्दा हाल्नुभयो त्यो विषयमा पनि आफ्नो विचार राखिदिनु भयो। विशेष गरी यो देशमा किन विकास हुन सकेन, किन वैदेशिक एउटा रोजगारका लागि युवाहरूको जुन जाने लर्को छ त्यो किन रोकिरहेको छैन, किन विकास भइरहेको छैन भन्ने कुरामा पनि आफ्नो एक खालको धारणा क्लियर रूपमा राखिदिनु भएको छ।
हो
यो समय र यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद यहाँलाई पनि धन्यवाद। अब मलाई फोनहरू घरबाट अथवा आफन्तबाट फोनहरू आइरहेको थियो कि किन चाहिँ यो काम गरेको, किन चाहिँ मुद्दा हालेको भनेर मलाई चाहिँ कारण के थियो भन्ने चाहिँ मलाई सबैले सोधिरहेको थियो फोन मार्फत होइन।
हजुर,
अब यहाँको यो मिडिया मार्फत मैले यो प्रश्न पार्ने मैले जुन मौकामा पाएँ, यहाँले जुन मौका मलाई दिनुभयो त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, thank you, धन्यवाद।
हस्, thank you, thank you.